र त्यसमध्येमा पनि जस्तो हजुरको खोटाङ सेवा समाज पनि एउटा पर्दछ, एउटा समाज सेवा अनि त्यसै गरी समाजलाई एउटा विकृति र विसङ्गतिबाट हटाउने र एउटा सृजनशील समाजको सिर्जना र परिकल्पना गर्ने अन्तर्गत खोटाङ सेवा समाज पनि पर्दछ। खोटाङ सेवा समाज शाखा मलेसिया जोहोर क्षेत्रीय कमिटी जोहोरको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। खोटाङ सेवा समाजको बारेमा थोरै बताइदिनुहोस् न।
सर हाम्रो खोटाङ सेवा समाज भनेको यस अब मलेसियाको चाहिँ अब अहिले पनि सबै सङ्घ संस्थाले भन्ने गर्छन्, अब मलेसियाको पहिलो अगाडिकै सबैभन्दा पहिलेको संस्था हो, जो धेरै अग्र संस्था हो भनेर भन्ने गर्छन् के अरे। र हामीले पनि जे होस् अब हाम्रो कस्तो भइरहेको छ भने सर अलिकति हाम्रो खोटाङ सेवा समाजमा पनि धेरै कुराहरू भए। पहिले एकचोटि अस्ति नै पनि एकचोटि हाम्रो खोटाङ सेवा समाज दुईवटा पनि भए, अहिलेसम्म पनि दुईवटा छ, हामी एउटै हुन सकेको छैनौँ। हामीले जोरदेखि चाहिँ हामीले के भनिरहेको छौँ भने हाम्रो जोर क्षेत्रीय कमिटीले चाहिँ हामी संस्था एउटै भएर जानुपर्छ। हामी यहाँ कुनै पनि अब हाम्रो अलिकति कस्तो भयो भने राजनीतिक घुसे जस्तो पनि लाग्यो मलाई जहाँसम्म। अनि त्यसमा हामी यहाँ प्रवासमा हामी राजनीति गर्नु आएको होइन, हामी नेतागिरी गर्न आएको होइन। हामीले भनेको चाहिँ हामीलाई दुःख परेको कुराहरू, चाहिँ हामी आफैले गर्न सकौँ, हामीले आफैले समाधान गर्न सकौँ भन्ने हेतुले हामीले यो संस्था खोलेको र हामीले यसरी जानु हुँदैन, हामी एकजुट हुनुपर्छ भन्दाखेरि अहिले चाहिँ अब फेरि कस्तो भइरहेको छ भने सर हाम्रो त्यो दुइटै अब हाम्रो के जस हामीले मूल कमिटी केएललाई मान्छौँ के मूल कमिटी केएल पनि अलिकति निष्क्रिय भएर गएको छ र अर्को जुन खोलेको संस्था भनेको त अब एकदम हराइ नै सकेको छ। र अहिले भनेको हामीले जति पनि गर्नुपर्छ खोटाङ सेवा समाजले गर्नु पर्दाखेरि हामी जोरले नै गरिरहेका छौँ, हरेक कार्यक्रमहरू पनि गरिरहेका छौँ। र अहिले पनि मैले हरेक सङ्घ संस्थालाई चाहिँ अब ल यसरी जानुपर्छ, यसरी म जस मैले बुझेर जाने अनुसार चाहिँ मैले यसरी जानुपर्छ, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ र खोटाङ सेवा समाजले सबै सङ्घ संस्थालाई चाहिँ यस हेर्छ, सबै सङ्घ संस्थासँग हातेमालो गरेर सबै जुन परेको कुराहरूलाई चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ सर मैले खोटाङ सेवा समाजले यति भनेर हिँडिराखेको छु सर।
हजुर जुन सर, अब तपाईँ एउटा सङ्घ संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। जुन नेपाली साथीहरू यता थुप्रै थुप्रै नेपाली साथीहरू, कतिपय नेपाली साथीहरूलाई हामीले देखेका छौँ एउटा विकृति र विसङ्गतिमा फसेको, जस्तो सङ्घ संस्थातिर पनि चासो नदिएर एउटा विकृतिलाई अँगालेको साथीहरू थुप्रै साथीहरू भेटेका छौँ हामीले। त्यस्तो साथीहरूलाई हजुरको सुझाव सल्लाह संस्थाको तर्फबाट र हजुरको व्यक्तिगत तर्फबाट सुझाव सल्लाह चाहिँ के दिन चाहनुहुन्छ?
सर म यस्तो साथीहरूलाई के भन्छु भने हामी प्रवासमा छौँ, हाम्रो उद्देश्य भनेको के हो, मेन भनेको उद्देश्य भुल्नुहुन्न।
हजुर
र जहिले पनि म प्रवासमा भयो, हामी घर छोडेर हिँडिसकेको मान्छे हौँ, हामी प्रवासमा आएको छौँ।
हजुर
प्रवासमा त हामी केही आफ्नो भयो जो अब दुःखहरूलाई चाहिँ टारिन्छ, केही गरिन्छ कि भनेर हामी प्रवासमा आएको छौँ। यो खालको यस्तो खालको विसङ्गति विकृतिहरू हामीले अब जति पनि नेपालमा गरियो यसो नगरौँ, हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढौँ। हिजो पनि अब चाहिँ हामीले यहाँ मलेसियामा धेरै घटनाहरू भएको छ, घटनाहरू घटिराखेको छ, यो घटनाहरू घटिराखेको छ, यो वास्तवमा हामी नेपालीहरू एकजुट नभएर घटेको घटनाहरू हो हेर्नुहोस्। र म चाहिँ के भन्छु भने सबै नेपालीहरू हामी करिब पनि यहाँ अब मलेसियामा अहिले त नेपालीहरू 7 लाख पुगिसकेको छौँ। हामी 7 लाख नेपाली एकजुट भएर अगाडि बढ्यो भने हामीलाई सानोतिनो हल्का फुल्का समस्याहरू हामी आफू आफूले हल्का समस्या के हामी धेरै ठुल्ठुलो समस्याहरू चाहिँ हामी आफैले पनि समाधान गर्न सक्छौँ। मेरो भनाइ के छ भने सर हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ, यस्तो विकृति विसङ्गति कार्यहरू गर्नुहुन्न भनेर चाहिँ म सबै साथीहरूलाई, मेरो यहाँ होस्टेलमा पनि छन्, हाम्रो यो जुन होस्टलाइट होस्टेल छ अहिले, यो होस्टेलमा पनि धेरै साथीहरू यस्ता खालका छन्, म उनीहरूलाई सम्झाइराखेको छु, भनिराखेको छु सर। र मेरो तर्फदेखि यस्तो काममा लाग्नु हुँदैन। खोटाङ सेवा समाजले हरेक क्षेत्रमा पनि भनिराखेको छ, खोटाङ्गीहरूलाई पनि भनिरहेको छ र गैर खोटाङ्गीहरूलाई पनि भनिराखेको छ सर, यस्तो काममा चाहिँ लाग्नुहुन्न। हामी चाहिँ हाम्रो उद्देश्य पुरा गरेर चाहिँ हामी नेपाल फर्कनुपर्छ। हामीले चाहिँ केही गर्न आएको मान्छे हो, हामी यहाँ सधैँभरि बस्न आएको होइन र यहाँ बसिन्जेल हामीले चाहिँ केही गर्नुपर्छ, यस्तो काममा लाग्नु हुँदैन भनेर जहिले पनि भनिराखेको छ सर।
हजुर राई सर, हामी अनुभव भलाकुसारी स्तम्भको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र एउटा अब यो विसङ्गति र विकृतिको कुराहरू भए र अर्को कुरा एउटा नेपालबाट एउटा जुन कम्पनीमा जुन एग्रिमेन्ट लिएर आउने साथीहरू हुनुहुन्छ, त्यो साथीहरू यता अर्कै एग्रिमेन्टमा र अर्कै कम्पनीमा काम गर्नुपर्ने एउटा अवस्था पनि छ। त्यो अवस्थामा त्यस्तो साथीहरूलाई नेपालबाट आउँदाखेरि नै यसरी आउनुपर्छ, कसरी आउनुपर्छ भनेर हजुरले सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने एउटा कुरा हामीले चाहिँ अब हामीले मेन पावरमा जुन हाम्रो बायोडाटाहरू सबै पेस गर्छौँ त्यतिखेर हामीलाई चाहिँ अब सबै कुराहरू चाहिँ उहाँदेखि अब दिन्छन् कि होइन, त्यो चाहिँ हामीले अवश्य पनि आफ्नै आँखाले हेरेर त्यहाँ चाहिँ सिग्नेचर गरेर चाहिँ आउनुपर्छ होइन। अब त्यो अन्धाधुन्दा प्रायः प्रायः हामी नेपालीहरू कस्ता छौँ भने हामी चाहिँ अब विदेश जाँदैछौँ, विदेश जान पाइहालिन्छ, हामी ए के हेरिराख्ने, टक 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 साइन गरेर। तर वास्तविक हामी अहिले चाहिँ अलिकति सोच्नुपर्छ र हामीले जस अनुभव धेरैले गरिसकेको छौँ कि यस्तो हुन्छ, यस्तो हाम्रो हरेक सञ्चार माध्यमहरूले पनि भनिराखेको छ, हरेक न्युज पेपरहरूले भनिराखेको छ कि यस्तो गर्नुपर्छ, यसरी चाहिँ हेर्नुपर्छ भनिराखेको छ। म चाहिँ के भन्छु भने उहीँ हामीलाई जुन हामी फर्स्टै भनेको नै नेपालमा हो, यहाँ होइन। मलाई जहाँसम्म लाग्छ नेपालमा हो र नेपालमा नै जुन हाम्रो त्यो एग्रिमेन्टहरू गएको हुन्छ त्यो एग्रिमेन्टहरूमा चाहिँ अब राम्ररी हेरेर राम्ररी आफ्नो कुन ठाउँ हो, कसरी काम गर्नुपर्ने, कुन कति छ हाम्रो बेसिक सेलरी, त्यो सबै कुराहरू हेरेर आफूले साइन गर्न आउनुपर्ने। त्यस पछाडि पनि हामीले त्यहाँ सबै कुराहरू हामीले देखेर सबै कुराहरू गरेर आयो भने यहाँ आइसकेपछि पनि अब यहाँको चाहिँ अब दलालहरूले या यहाँको अब मालिकहरूले चाहिँ हामीलाई त्यस्तो फसाउने कामहरू गर्छन् भने हाम्रो यहाँ त अब धेरै अब एनआइसी छ, एनआइसी नभएर हामी धेरैजना सङ्घ संस्थाहरू छौँ, हामीसँग आउनुपर्छ उहाँहरूसँग हामीले पनि उहाँहरूलाई हक अधिकार दिन सक्छौँ जस्तो लाग्छ सर।
हजुर, अनि अन्त्यमा हाम्रो कार्यक्रम मार्फत हजुरले नेपालमा रहनुहुने आफ्नो साथीभाइहरू अनि आफन्तजनहरू कसलाई सम्झन चाहनुहुन्छ सर हाम्रो कार्यक्रम मार्फत?
पहिलो कुरा त मेरो धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। आज मेरो यो तपाईँहरूले चाहिँ अब यो स्तम्भमा मेरो नाम राखिदिनु भएकोमा सल्यान प्रवास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिलो कुरा त मेरो आमा बाउ बुबा मम्मीलाई, त्यस पछाडि मेरो एउटा रोगी छोरो छ, रोगी छोरो छ, उसलाई पनि मैले यहीँ जोहोरदेखि त्यो मलेसियादेखि नै करिब पनि 1 लाख रिङ्गेट जति, 1 लाख रुपियाँ जति, रिङ्गेट नभनौँ रिङ्गेट भनेको 1 लाख रुपियाँ जति मैले नै आफैले सहयोग गरेर सहयोग उठाएर चाहिँ मैले पठाइसकेको छु होइन। त्यो छोराको भविष्य राम्रो होस्, भगवान्ले उसलाई चाहिँ सधैँभरि हेरिरहोस्, बाँचिरहोस् भन्न चाहन्छु सर।
हजुर, आदरणीय श्रोतावृन्द, आजको कार्यक्रममा हामीले खोटाङ सेवा समाज शाखा जोहोर मलेसियाका अध्यक्ष श्री राई रमेश खोटाङ्गेजीसँग कुराकानी गरेका थियौँ र आगामी दिनमा पनि हामी यसरी नै उहाँसँग कुराकानी गर्ने नै छौँ र आगामी दिनहरूमा अन्य व्यक्तित्वहरूसँगको कुराकानी लिएर म कलिराम घरती मगर उपस्थित हुने नै छु र आजको कार्यक्रमबाट म कलिराम घरती बिदा चाहन्छु। नमस्ते।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं विगत 10 वर्षदेखि मलेसियामा कार्यरत खोटाङ सेवा समाज मलेसिया क्षेत्रीय कमिटी जोहोरका अध्यक्ष श्री राई रमेश खोटाङ्गेसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले फोन मार्फत गर्नुभएको कुराकानी र फेरि पनि कार्यक्रममा पालो भएको छ एउटा मिठो सांगीतिक कोसेलीको, स्वीकार्नुहोस् है त।
हे तिमी त्यता म यता रुनी भो, अब भेट खै कहिले हुने हो, एकहोरो हुँदै थिए म। सानो तिमीले यही बेला फोन गर्यौ, तिमीलाई सम्झी रुँदै थिए म।
मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौं र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू र यसै क्रममा रहेका छन् कालीमाटी काल्चे 7 ढोरचौर सल्यानका यदराज पौडेल, शिवरत 8 टाकुरा सल्यानका खुमराज घरती, कजेरी 6 बरला सल्यानका निर्मल परियार, त्यसैगरी झिम्पे 9 दारिमजिउला खाबुडाँडा सल्यानका सन्दीप ओलीका सन्देश र सम्झनाहरू।
नमस्ते, मेरो नाम यदुराज पौडेल हो। जिल्ला सल्यान, कालीमाटी काल्चे, वार्ड नम्बर 7 घुर्चौर हो। म हाल मलेसिया तिलुकमा काम गर्दैछु, टेक्निकास्ट कम्पनीमा। मेरो सन्देश यस प्रकारको छ कि नेपालमा बसेका छोराछोरी अथवा गाउँघरका इष्टमित्र लगायत दाजुभाइलाई चाहिँ नि सम्झनाको साथ सात समुद्र परिवार सम्झिरहेको छु। र मेरो सन्देश घरसम्म पुर्याउने सल्यान जनसम्पर्क सेवा समाज मञ्चलाई पनि धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम खुमराज घरती, ठेगाना शिवरत, सल्यान जिल्ला शिवरत गाविस वडा नम्बर 8 मा रहनुभएका उनीहरूले बाबा आमालाई सेवा ढोक र भाइ बहिनी र बाजे बज्यैमा पनि सेवा ढोक, हृदयभरिको माया साथै खमराजलाई चिन्ने सम्पूर्ण साथीहरूलाई धेरै सम्झना छ। अन्तमा यो सन्देश घरसम्म पुर्याउनु सहयोग गर्ने सल्यान प्रवास सेवा समाज मलेसियालाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम निर्मल परियार हो। मेरो घर सल्यान जिल्ला कजेरी 6 बरलामा पर्दछ। म हाल मलेसियाको पेनाङमा कार्यरत छु। मेरो सन्देश यस प्रकार छ। पूजनीय बुवा आमामा ढोक सेवा ढोक भाइ भाउजूहरूमा नमस्कार। भतिजा भतिजीहरूलाई आशीर्वाद। मलाई यहाँ सन्चै छ, त्यहाँ पनि सम्पूर्ण घर परिवारलाई सन्चै रहोस् भनी कामना गर्दछु। घर गाउँघर तथा इष्टमित्रहरूलाई चाहिने अनुसार ढोक नमस्कार छ। अन्त्यमा मेरो सन्देश घरसम्म पुर्याउन सहयोग गर्ने सल्यान सेवा प्रवास समाजलाई धेरै धेरै धन्यवाद र रेडियो राप्ती एफएम अनि रेडियो शारदा एफएमलाई धन्यवाद दिँदै मेरा सन्देशबाट ओझेल पर्न चाहन्छु। नमस्कार, धन्यवाद।
सबैको घरबार हुँदैन, गरिबलाई पर्दा सरकार रुँदैन। सिंहदरबारमा बाँदरहरू बस्छन्, सरकारी कोठामा खरिदार हुँदैन, गरिबलाई पर्दा सरकार हुँदैन। किराहरूले देशै लुटिसके कठै हिनामिनाको कुनै प्रचार हुँदैन, गरिबलाई पर्दा सरकार हुँदैन। सापहरू पाल्नुभयो बाटो छाडिदिनुहोस्, जनतालाई अह हतार हुँदैन, गरिबलाई पर्दा सरकार हुँदैन। नमस्कार, मेरो यो सानो गजलको साथ परदेशीको सम्झना कार्यक्रममा सर्वप्रथम परदेशीको सम्झना कार्यक्रम प्रस्तोता पोषण परियारमा नमस्कार भन्दै यो परदेशी सम्झना कार्यक्रम मार्फत मेरो घर परिवार सामु एउटा छोटो सन्देश सुनाउन चाहन्छु। श्री पूजनीय बुवा आमा, म परदेशी छोराको तर्फबाट सेवा ढोक प्रणाम। प्यारी बहिनीमा मधुर सम्झना अनि न्यानो माया। आमा बुवा, म यहाँ आरामै छु, त्यहाँ हजुरहरूलाई पनि आरामै छ होला भन्ने आशा राखेको छु। आफ्नो स्वास्थ्यको राम्रो हेरविचार गर्नुहोला। बहिनी रुसा, तिमी राम्रोसँग पढ्नु है। बुबा आमालाई सघाउनु पनि दायित्व हो तिम्रो। अब म केही समयपछि आउनेछु। बुबा आमा, मेरो बारेमा कुनै चिन्ता नलिनुहोला। हजुरहरूको बुढेसकालको सहारा दिने लौरो यो उमेरमा विदेश।